एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची।
प्रजातन्त्र दिवसको उपलक्ष्यमा आयोजित यस राष्ट्रिय झन्डा झन्डोत्तोलन कार्यक्रमका सभापतिज्यू, यस त्रिशुली अस्पतालका चिकित्सकज्यूहरू, नर्सिङ स्टाफहरू, प्यारामेडिक्सहरू, प्राविधिक साथीहरू सबैलाई राष्ट्रिय प्रजातन्त्र दिवसको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु। हामीले प्रजातन्त्र दिवस हिजोदेखि मनाइरहेका छौँ। हिजो बिहान अस्पताल सरसफाइ कार्यक्रम भयो। आज बिहान पनि अस्पताल सरसफाइ कार्यक्रम पश्चात हामीले राष्ट्रिय झन्डा यस त्रिशुली अस्पतालको छतमा फहराइसकेका छौँ र अब यो त्रिशुली अस्पताल रहेसम्म यो स्थानमा राष्ट्रिय झन्डा रहनेछ। यसलाई हामीले सबैले बचाइराख्नुपर्नेछ। राष्ट्रिय झन्डा कुनै कपडाको कागज होइन, यो हामीले स्कुलदेखि नै पढिरहेको एउटा आत्मसम्मानको कुरा, गर्वको कुरा हो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, यो कुनै कपडाको कागज होइन, यो हाम्रो जङ्गी निशान हो। हाम्रो पुर्खाले दिएको एउटा उपहार हो, पुर्खाले दिएको गौरव हो, पुर्खाले दिएको गरिमा हो। यसलाई जोगाइराख्नुपर्छ र यो भनेको राष्ट्रियतासँग जोडिन्छ। हामी सबै स्वास्थ्यकर्मीहरू विभिन्न अरू अपर्च्युनिटी, चान्सहरू, विदेश जाने चान्स, अपर्च्युनिटी छोडेर पनि यही देशमा बसेका छौँ। अझ यही देशमा पनि जिल्ला स्तरीय अस्पतालमा काम गरिरहेका छौँ। त्यसमा पनि सरकारीमा सीमित स्रोत साधन, यति तलब सेवा सुविधाको बावजुद पनि हामीले सरकारी अस्पतालमा काम गरिरहेका छौँ। यो भनेको देशले दिएको हाम्रो प्रतिको एउटा राष्ट्रियताको चिनो हो। प्रजातन्त्र दिवस अब्राहम लिङ्कनले भनेको अनुसार government by the people, of the people, for the people नै हो। यो जति बुझ्दै गयो यो भनाइ एकदम यथार्थ छ। हाम्रो देशमा प्रजातन्त्र आएपछि नै अस्पतालहरू खुल्न थालेका हुन्। त्योभन्दा पहिला अस्पताल सीमित अस्पताल थिए, वीर अस्पताल लगायत केही अस्पतालहरू थिए र त्यहाँ पनि हुने खाने राणा खानदानहरू नै उपचारको लागि प्राथमिकतामा पर्थे। आम जनता, प्रजा, नागरिकले उपचार पाउन हम्मे हम्मे नै हुन्थ्यो। तर प्रजातन्त्र आइसकेपछि जुन तवरले अस्पतालहरू खुले, अझ सरकारी अस्पतालहरू जुन व्यवस्थित तरिकाले गुणस्तरीय सेवा दिँदै खुले, त्यसले साँच्चीकै जनतामै शासन व्यवस्था गएको भनेर यसले प्रतिबिम्बित पनि गरिरहेको छ। आज नेपालमा मातृ मृत्युदर घटेको छ, बाल मृत्युदर घटेको छ, ठाउँ ठाउँमा ठुला ठुला अस्पताल खोलेका छन्। हामी जस्तो नुवाकोट जस्तो अस्पतालमा 50 बेडको अस्पताल, आइसियु सहितको अस्पताल, भेन्टिलेटर सहितको अस्पताल खुलेको छ। यो प्रजातन्त्रकै then हो। आज यहाँ प्रजातन्त्र नहुँदो हो, जनताले आफ्नो शासन व्यवस्था आफैले छान्न पाउने व्यवस्था नहुँदो हो भने आज हामी यति गर्वका साथ यसरी अस्पतालमा काम गरिरहनु पर्ने अवस्था आउँथेन। त्यसकारण प्रजातन्त्र दिवसको महिमा ठुलो छ। हुन त देशमा लोकतन्त्र दिवस छ, गणतन्त्र दिवस छ, सबै दिवसको आफ्नै महत्त्व छ, तर प्रजातन्त्र दिवसको महत्त्व विशेष छ, किनभने यो अग्रणी दिवस हो। म राष्ट्रिय प्रजातन्त्र दिवसको उपलक्ष्यमा सबैलाई शुभकामना दिन चाहन्छु। यो दिवस र आजको यो दिन, यो झन्डाले हामीलाई के सम्झाइरहोस् भने हामी दिनदुखी गरिब बिरामीहरूको सेवाको लागि सरकारी अस्पतालमा खटिएका छौँ। यो हामीले सम्झिरहनुपर्छ र आफू अलिकति दुःख भोगे पनि, आफूले सेवा सुविधा कम पाए पनि, आफू रोए पनि बिरामीलाई हँसाउनुपर्छ, बिरामीलाई खुसी पार्नुपर्छ। यो हामीले सम्झिरहौँ र प्रजातन्त्र दिवसले हामीलाई यही सिकाओस्। र यति भन्दै म आफ्नो छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद देवराज पोखरेल सर। यहाँ आज हामीले 2007 सालमा 104 वर्षीय जहानीय पारिवारिक भनौँ त्यो राणा शासनको अन्त्य भएको दिन र नेपालमा लेख्न बोल्न स्वतन्त्रता पाएको, जनताले अलिकति अधिकार पाएको दिनको सम्झनामा यो फागुन 7 गतेलाई चाहिँ प्रजातन्त्र दिवस हाम्रो राष्ट्रिय रूपमा तोकिएको दिवस हो। यो कार्यक्रम हाम्रो यस त्रिशुली अस्पतालमा झन्डोत्तोलनसहित शुभकामना आदान प्रदान गर्ने मोडेलबाट सुरु गरिएको छ र यो कार्यक्रममा उपस्थित हुनुभएका यस अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर दिपेन्द्र पाण्डेज्यू, सम्पूर्ण विशेषज्ञ चिकित्सकज्यूहरू, मेडिकल अफिसरहरू, यो अस्पताल अन्तर्गतका विभिन्न विभागका प्रमुख र उपस्थित सम्पूर्ण महानुभावहरू, मा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो विकास समितिको तर्फबाट स्वीकार्नुहोस् मेरो नमस्कार। यो कार्यक्रम आफैमा यो शब्दले नै पुरा गरेको छ। तपाईँलाई थाहा छ, हामीले इतिहास पढेका छौँ, मैले पनि पढेरै थाहा पाएको कुरा चाहिँ हो र पछि यसलाई अनुभूत गरियो। जब 1903 मा जङ्गबहादुरले चाहिँ कोत पर्व मार्फत यो हाम्रो नेपालको भर्खर भर्खर एकीकरण भएर अगाडि सर्न खोजेको अवस्थाको राज्यलाई उसको राणा र शाह बीचको जो पारिवारिक आफन्तको पनि सम्बन्ध र त्यही बीचमा राजाहरूको दुईटा परिवार हुने, जेठी र कान्छीपट्टिको छोराछोरीहरूमध्ये कसलाई राजा बनाउनेमा अस्वस्थ खालको चाहिँ प्रतिस्पर्धा हुने र अनि त्यहाँभित्र पनि लबिङ गरेर चाहिँ सत्ता समीकरणको कुराकानी गर्ने। यही मेसोमा त्यति बेला हाम्रो नेपालमा रहेको त्यति बेला भनेको राजतन्त्र चाहिँ एकदम कमजोर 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 हुँदै गएको अवस्थालाई उसले पाएर राणाहरूले चाहिँ सत्ता त्यहाँ यतिसम्म भयो कि अब श्री 3 श्री 4सम्म आफैले स्वघोषणा गर्ने राणाहरू त्यतिसम्म भए र उनीहरूको पालामा काहीँ स्कुल खोल्न नहुने, काहीँ स्वास्थ्य केन्द्रहरू खोल्न नहुने, विशेष त शिक्षाको क्षेत्रमा अगाडि काहीँ बढ्ने नहुने, जनताका छोराछोरीहरूले पढे भने बुझेर बाठा हुन्छन् र उनीहरूले आफ्नो अधिकार पनि खोज्छन्, देशमा विकास हुन्छ र सुविधा पाउँछन्, त्यो कुरो चाहिँ हाम्रै परिवारले मात्रै लिनुपर्छ भन्ने खालको राणाहरूको थियो। र त्यही राणाभित्र पनि देव शमशेर लगायतका केही राणाहरू चाहिँ अलिक सुधारवादी थिए, तिनीहरूले केही गर्नुपर्छ, यो देश जनता रहेसम्म यो देश रहने हो, यो भूगोल रहेसम्म यो देश रहने हो भन्ने उनीहरूको सिद्धान्त थियो। त्यहीभित्र पनि अस्वस्थ भयो, कति मारिए काटिए, कति बेपत्ता पारिए र 1997 विक्रम सम्वत 1997 सालसम्मको कुरा गर्दा हाम्रा यो जाने राणा शासनको विरुद्ध चाहिँ बोल्न पाउनुपर्छ भनेर अगाडि बढ्ने, कतिपय भारतमा गएर पढेर त्यहाँको आन्दोलनको बारेमा अलिकति थाहा भएका पढे लेखेका विद्यार्थीहरू, त्यति बेलाका युवा विद्यार्थीहरूले चाहिँ नेपालमा पनि यो खालको तानाशाही चाहिँ अन्त्य गर्नुपर्छ भनेर उनीहरू जब देशमा फर्केपछि एउटा अभियान चलाउँदै गए। त्यही क्रममा 2003 तिर हुनुपर्छ नेपाली काङ्ग्रेस त्यति बेला एउटा राष्ट्रिय काङ्ग्रेसको रूपमा र फेरि 4 सालतिर नेपाल कम्युनिस्ट पार्टीको स्थापना र त्यो दुइटै काङ्ग्रेस र कम्युनिस्टको बलमा र विशेष त भारतमा गएर अध्ययन गरी सचेत विद्यार्थीहरूको चाहिँ अभियान जो उद्देश्य थियो उनीहरू सबैको लगानीमा एउटा आन्दोलन भयो। जुन आन्दोलन शान्तिपूर्णै भए पनि हेर्दा शान्तिपूर्ण तर भित्रभित्र कतिपय अशान्तिका कुराहरू पनि थिए र 7 सालमा राणाहरूलाई चाहिँ यो शासन सत्ताबाट तल पारेर भारत, त्यसपछि त्यति बेलाको राजा, त्यसपछि त्यति बेलाको राणाहरूको बिचमा चाहिँ संहिता गर्न बाध्य भयो र अलिकति राणाको शक्ति घट्ने काम भयो। तैपनि भारतसँग यो कहीँ न कहीँ जोडिएको हुनाले जहिले पनि भारतले अब हाम्रो नेपाललाई चाहिँ तल पारिराख्ने कुरा चाहिँ हेपिराख्ने कुरा चाहिँ त्यहीँदेखिबाट पनि अलिकति मौलाएको जस्तो थियो। र 7 सालमा प्रजातन्त्र आइसके पछाडि शिक्षा, स्वास्थ्य लगायत जनताको मौलिक अधिकारमा चाहिँ आमूल परिवर्तन भयो र अहिले हामीले त्यही जगमा चाहिँ यसरी भेला भएर चाहिँ बोल्न, लेख्न, पढ्न लागेको कुरा भन्न पाउने, स्वास्थ्य क्षेत्र, स्वास्थ्यको सुविधासम्म मौलिक अधिकार अन्तर्गत पारी जो संविधानमा लेख्ने वातावरण बन्यो त्यसको आधार भनेको 2007 साल फागुन 7 गतेबाट सुरु भएको थियो र त्यसलाई बिचबिचमा चाहिँ फेरि अझ कयौँ समय परिवर्तन भएसँगै समाज अगाडि बढेसँगै सच्याउन परिवर्तन गर्नुपर्ने कतिपय कुराहरू चाहिँ बिचबिचमा केही साना र केही ठुला आन्दोलन मार्फत फेरि सुधार गर्दै अहिलेको अवस्थामा हामी आइपुगेका छौँ कि अहिलेको अवस्था भनेको स्वास्थ्य क्षेत्रमा पनि स्वास्थ्यको अधिकार भनेको बाँच्न पाउने अधिकार भनेको नि मौलिक अधिकार अन्तर्गत पार्ने काम भएको छ, संविधानमै लेखिएको छ। त्यसो भएको हुनाले हामीले यो प्रजातन्त्र दिवसलाई बिर्सिन हुने कुरा छैन र यहीबाट हामी अगाडि बढ्नुपर्छ। र विशेष त यो लेख्न बोल्न पाउने र जनताले आफैले आफूलाई शासन गर्ने व्यवस्था हो यो प्रजातन्त्र भनेको। जनताले आफूलाई मन लागेको मान्छे छान्छ, त्यो मन लागेको मान्छेले आफूले कसरी अगाडि बढ्न सहिलो हुन्छ छलफल गर्छ र त्यही विधि एउटा नियम बनाउँछ र त्यही नियमअनुसार चल्छ। भनेपछि आफूले आफूले शासन गर्ने व्यवस्था, आफूले आफ्नो भलो हुने गरी शासन गर्नको लागि चाहिँ के के गर्नुपर्छ सबै कुरो प्रयोग गर्न पाउने व्यवस्था यो प्रजातन्त्रमा छ। र यसलाई अहिले अझ परिष्कृत गरेर स्तरोन्नति जस्तो भनौँ गरेर गणतन्त्रसम्म जाँदाखेरि त धेरै कुराहरू मौलिक अधिकारमा ग्यारेन्टी गरेर आधारभूत रूपमा खाने लाउने बाँच्न पाउने उसको अधिकार, जनताको अधिकारलाई ग्यारेन्टी गरेर यही प्रजातन्त्र मार्फत नै हामीले अगाडि बढिरहेका छौँ। र अहिले स्वास्थ्यमा आमूल परिवर्तन भएको छ, आमूलै भन्नुपर्छ। 7 साल, 17 साल अनि 28, 30 साल, 46 सालभन्दा पछाडि हाम्रो धेरै परिवर्तनहरू भएको छ सबै क्षेत्रहरूमा। यद्यपि केही केही कुराहरूमा नकारात्मक परिवर्तन पनि भएको छ, तर हेर्दाखेरि 51% चाहिँ सकारात्मक तरिकाले जितेको छ र हामी यो अवस्थामा बस्न पाएका छौँ। र म यो प्रजातन्त्रको यो फागुन 7 प्रजातन्त्र दिवसको उपलक्ष्यमा म सम्पूर्ण हाम्रो यो नुवाकोट रसुवा धादिङबाट यहाँ उपचार गर्न आउने सम्पूर्ण बिरामीहरू, आफन्तजनहरू, यो तिनटै जिल्ला लगायत देशवासीहरू र हाम्रो यो त्रिशुली अस्पतालको समग्र परिवारहरूमा यो दिनको उपलक्ष्यमा हामी सबैको उत्तरोत्तर प्रगति र प्रजातन्त्र वास्तवमै चाहिँ प्रजातन्त्रको प्रयोग गर्न पाउने वातावरण बनोस्। हामीले बोलेको कुरा मात्रै प्रजातन्त्र हुँदैन, लेखेर मात्रै प्रजातन्त्र हुँदैन। प्रजातन्त्र जनताले अनुभूति गर्ने भनेको चाहिँ संविधानमा लेखेको कुरो चाहिँ वास्तवमै जनताले प्राप्त गर्नुपर्ने हुन्छ। हो, त्यो जनताले प्राप्त गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र हामीले कहिले पनि जति कठिन अवस्थामा पनि शहीदहरूले बगाएको रगतलाई हामीले बिर्सन हुँदैन। उहाँहरूले चाहिँ प्रजातन्त्र जिन्दाबाद भनेर रुखमा झुन्डिरहँदा, पासोमा गलामा पासो लगाएर झुन्डिरहँदा, उहाँले छातीमा गोली थापिरहँदा उहाँको आफन्त परिवारजनहरूमा कतिको चाहिँ आक्रोश थियो होला, उहाँले के सोचेर आफ्नो जीवन उत्सर्ग गर्नुभएको थियो होला, त्यसलाई हामी कहिले पनि भुल्नु हुँदैन। उहाँहरूकै रगतको जगमा हामी अहिले यसरी अगाडि बढ्न पाएका छौँ, रोजगार पाएका छौँ, पढेर अगाडि बढ्न पाएका छौँ, ज्यान रहेपछि विदेश जान पाएका छौँ, नयाँ अनुभूति गर्न पाएका छौँ, नयाँ नयाँ चाहिँ सिर्जना गर्न पनि पाएका छौँ। हामीले रिसर्च गर्ने वातावरण पनि हामीलाई छ, तर उहाँहरूको जीवन त त्यति बेलै ठप्प भयो नि। हो, उहाँहरू थोरै मान्छेले जीवन दान दिएर धेरै मान्छेको लागि जो लडाइँ लड्नुभएको छ, म उहाँलाई पनि म धेरै धेरै सम्झना गरिरहन चाहन्छु। उहाँहरूकै ऊर्जाले गर्दा देशमा ठुला ठुला परिवर्तन भएको छ। त्यसो भएको हुनाले ती सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई म एकचोटि सम्झिन चाहन्छु, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र आजको सम्पूर्ण उपस्थित हाम्रो परिवारजन र अन्य महानुभावहरूलाई फेरि पनि शुभकामना दिँदै यो कार्यक्रम यहीँ सकिएको अन्त घोषणा गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।